ल हातले यता
आच्छे, अहिले दाजुलाई एकै घुसीले हानेर कहाँ नाच्नु मान्छेको अगाडि?
मान्छे अगाडि त नाच्नुपर्छ, कलाकार हो, कलाकार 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 भन्न अनि कलाकार भएर ननाच्नु।
होइन, तपाईँले मेरो बेइज्जत मात्रै गरिदिनुहुन्छ। बाउसँग भेट्ने आफूलाई उता जाउँ यतासम्म नाच्नु पऱ्यो भने अहिले नाच्ने समय हो।
अनि बाउरा नि रिल बनाउनु पर्ने त नि बाउ छोराको कस्तो राम्रो बन्छ, म एकदम एक नम्बर बनाउँछु, फट भन्छ बुझ्दै बुझ्नु छैन।
जुगा पस्छ त्यो।
यहाँ रह यहाँ ल। हाम्रो सानो घर हो ला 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 ला, बाउ छोराको मिलन गराउने हामी सबैले हाम्रो सानो घर हो।
ए यसरी भए त नि, यसरी भए त अघि नाचिहाल्थ्यो त नि हौ।
ल हात समाएर बाउ छोरा, बाउ छोरा हात समाएर हो, स्याबास, हात समाएर बाउसँग यताबाट अगाडिबाट। ओहो बाउ छोरो सानो घर होला होला ला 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 चेरिका बाउ छोराको हात समाउनु अँगालो ल ल ल ल भयो ल ल ल लु अब लु बाउ छोरा एकचोटि अँगालो मार हो, झ्याप्पै मार हो, स्याबास, thank you.
जङ्गल दिन दाजुहरूसँगै जानु पऱ्यो है।
भर्खरै भन्नुभयो, भर्खरै भन्नुभयो।
तिमीले अलिअलि पैसा तिर्देऊ, नरिसाउ, दुःख सुख भन्ने यस्तै रहेछ। म पैसा मैले तिर्न नसके पनि दाजुले तिर्दिनुहुन्छ, दाजुले नतिरे पनि तिमीले तिर्देऊ है। ल
ल दर्शकबिन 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 नमस्कार नमस्कार नमस्कार। यति बेला हामी तरर 19मा छौँ, इटहरी उपमहानगरपालिका हाँसपोसामा छौँ। सन्तोष भाइको बुवा जहाँ यो फर्ममा काम गर्नुहुन्छ र आफ्नो जीविका उपार्जन गरिरहनु भएको छ र आज हामीले यहाँ एउटा नयाँ प्रतिक्रिया पायौँ। यसले यद्यपि उहाँहरूको प्रतिक्रिया राख्न हामीले अनिवार्य ठान्यौँ र म नानाहरू हुनुहुन्छ, नमस्कार, सेवा, हजुरको परिचय,
नमस्कार। हामी धरानबाट आएको, यहाँ खेतमा आएको। अनि यहाँ मेरो फुलमाया लिम्बू।
तपाईँको नाम, यता हजुरको नाम,
जाऊ, म एक दुई दिन
मेरो मनमाया लिम्बू।
मनमाया। त यति बेला हामी सन्तोष भाइलाई विगतमा देख्ने नानाहरू हुनुहुन्छ र पहिला र अहिले देख्दा के फरक पाउनु उहाँहरूसम्म प्रतिक्रिया लिन चाहन्छु। सन्तोषलाई पहिला कहिलेबाट चिन्नुभएको, यहाँले देख्नुभयो
हामी 2 वर्ष भयो होला हौ यहाँ धान रोप्न आउँदाखेरि।
3 वर्ष भयो, 2 वर्ष चाहिँ 2 वर्ष चाहिँ देख्यौँ, 1 वर्ष भयो नदेखेको।
2 वर्ष
कस्तो अवस्थामा देख्नुभएको थियो पहिला,
टेरिका नाजुक नि, त्यस्तै अब नाजुक थियो बिचरा,
कस्तो थियो?
होइन, अब गीत गाउने, हिँड्ने, अब बस्ने जङ्गल जङ्गलमा।
हिँड्ने जहीँ तहीँ बस्ने होइन। अनि यहीँ बस्नुहुन्थ्यो, दाइले यहाँ खाना दिनुहुन्थ्यो, अनि बाउ छोरालाई खाना दिने दाइले गर्नुहुन्थ्यो, काम त त्यति गर्दैन थियो।
ए पालो पालो
अनि हामी चाहिँ जिस्काउँथ्यौँ क्या, नानी गीत गाउन भने पैसा दिनु नि भन्थ्यो, अनि 10 रुपियाँ पैसा दिन्थ्यो, मिठो गीत गाउँथ्यो क्या, गाउँथ्यो।
10 रुपियाँ त गाउँथ्यो।
10 रुपियाँ 5 रुपियाँ दिँदा
अनि गायोहरू हिँडो, 10 रुपियाँ 5 रुपियाँ जति भए पनि दियो है।
उसको चालचलन, उसको स्वभाव, उसको हुलिया कस्तो थियो त्यति बेला?
त्यस्तो नराम्रो चाहिँ थिएन है, नराम्रो।
मतलब अहिलेको अवस्था देख्दाखेरि त्यति बेला तपाईँले देखेको र पहिला र अहिले देखेकोमा के फरक पाउनुभयो?
लु जाऊ जाऊ।
अहिले त धेरै राम्रो नि, धेरै राम्रो नि अहिले त, कति राम्रो कति राम्रो नि।
धेरै राम्रो।
पहिला त कहाँ प्रायः जसो हामीसँग पनि नबोल्ने क्या, नबोल्ने, एकोहोरो एकोहोरो हुने, अनि बोलाइहाल्यो भने चाहिँ बोल्ने, नभए त त्यस्तो ओहोरदोहोर नबोल्ने।
हजुर, पहिलाको जुन हालत उसको अवस्था थियो त्यो अवस्था देखेर अहिले अवस्था देख्दा तपाईँले एकदम खुसी व्यक्त गर्नुभयो
साह्रै साह्रै खुसी लाग्यो नि अहिले देख्दा त, कहाँ कहाँ खुसी, हामी पर भएको यहाँ तपाईँहरूलाई देखेर हेर्नै आएको हामी।
है?
हामी कति राम्रो कति राम्रो, तपाईँहरू
मिडियाकर्मीहरूले गरेको काम राम्रै लाग्यो
धेरै राम्रो,
नभएको भए यस्तो हालत यो अवस्थामा आउँदैन थियो।
तपाईँहरूले कल्पना गर्नुभएको थियो सन्तोष यो अवस्थामा देख्न पाइन्छ भनेर?
सुरुमा त थाहा थिएन हौ।
हो, यस्तो हुन्छ कि हुँदैन भन्ने थियो।
हुन्छ। अनि पर इटहरीतिर कता कता उयो यस्तै भिडियो के केमा देख्थ्यौँ, अपुइ यो त त्यता पो रहेछ भन्थ्यो रहेछ भन्थ्यौँ है।
हजुर,
तर तपाईँहरूले लिइराख्नु भएको त पछाडि नै हो, पछाडि नै, अगाडि अगाडि नै
हो यहाँलाई
धेरै धेरै राम्रो, धेरै राम्रो गर्नुभयो तपाईँहरूले।
कति राम्रो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि धन्यवाद, तपाईँहरूले यस्तो राम्रो गर्नुभयो होइन, नभए यो अवस्थै हुँदैन थियो, कहाँ जान्थ्यो जान्थ्यो होला।
यस्तो हुँदैन थियो, हुँदैन।
सन्तोष भाइलाई एउटा सल्लाह सुझाव दिनुपर्दा तपाईँले के भन्नुहुन्छ?
हामी त अब राम्रो हुनु है, उहाँहरूलाई नछोड्नु, राम्रो उहाँहरूले भनेको मान्नु, योभन्दा राम्रो हुनु भन्न चाहन्छौँ नि हामी त।
हजुर के भन्न चाहनुहुन्छ नाना?
त्यही हो, हामी पनि अब तपाईँहरूले जहीँसम्म होइन तपाईँहरूले लिइराख्नु भएको छ, अब नछोड्नुहोस् तपाईँहरूले।
अब उहाँहरूलाई सब छोड्नु चाहिँ मिलेन भन्छौँ नि हामी त।
अब कुन अवस्थामा थियो, अब धेरै राम्रो गर्नुभएको छ, अब राम्रै गर्नुहोस् होइन, तपाईँहरूले राम्रो देख्नु पाऊँ अब हामीले।
जे भए पनि अब हामी पनि त्यही भन्छौँ नि बिचरा।
हामी चाहन्छौँ सन्तोषको भविष्य र उहाँहरूले पनि राम्रो चाहनुहुन्छ।
बाउ पनि त्यस्तै हो।
एकदमै उहाँहरूको खुसी व्यक्त हाम्रो लागि पनि एउटा प्रेरणा मिलेको छ। विशेष विशेष गरी सन्तोष भाइको निमित्त घाँस काटेर छाक काटेर के गरेर हुन्छ बचाएर सरसहयोग गर्ने तमाम दर्शकबिनहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वको कुनै पनि कुना कप्चाबाट सहयोग गरिरहनु भएको छ। उहाँहरूप्रति हामी हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र हामी चाहन्छौँ सकेसम्म सन्तोषको पनि सानो वासस्थान बनोस्, सानो भए पनि एउटा घर बनोस् भन्ने हाम्रो चाहना छ। हामी त्यसको लागि पनि परिकल्पना गरिरहेका छौँ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ। र दिदीहरूलाई अन्तमा सोध्न चाहन्छु, के छ तपाईँलाई लाग्छ सन्तोष र सन्तोषको बुवाको पनि एउटा सानो बस्ने वासस्थान होस् चाहिन्छ?
अँ भएछ, सकेसम्म चाहिन्छ उनीहरूलाई नै यसो बस्ने ठाउँसम्म चाहिँ यसो मिलाइदिनु सक्नुभयो या कसैले अब।
तपाईँहरू त्यो देख्न चाहनुहुन्छ कि सन्तोष र सन्तोषको बुवा नि सानो घर होस्?
घर होस् होइन,
होस्,
अन्त घर सानो चाहिँ कसैले अब सहयोग गरिदिए त झन् राम्रो हामी चाहिँ भन्छौँ नि।
हामी सबैले सानो सानो सहयोग गरेर बनाउँदा हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ। अब देश विदेशबाट पनि सहयोग गरोस् होइन।
कता कताबाट उहाँलाई देख्नेले चाहिँ भरसके
देश राम्रो,
यदि भोलि सन्तोषको घर बनाउने काम यदि सुरु भयो भने तपाईँहरू कमसेकम श्रमदान त गर्नुहुन्छ होला।
हामी पनि आउँछौँ, हामी त धरानको मान्छे, सहयोग गर्छौँ होइन, श्रमदान गर्छौँ।
हत्तेरी कालो भन्नु मात्रै होइन, हामी श्रमदान त हामी त ओपन श्रमदान आउँछ हैट,
श्रमदानको लहर चलेको छ।
छ, हामी त आउँछौँ।
हामीलाई भन्नु मात्रै, तपाईँहरूको यही देखेर पनि हामी आउँछौँ पनि, कहाँ हो कता हो पत्तो चाहिँ लाग्यो भने हामी आउँछौँ।
यो ठाउँमा
ल एकदमै नानाहरूको जुन किसिमको एउटा प्रस्तुति र जुन किसिमको प्रतिक्रिया दिनुभयो, हामीलाई थप उत्प्रेरणा मिलेको छ। आशा गरौँ, कामना गरौँ सन्तोष र यता देख म हाम्रो खोर्सानी भलक भाइलाई भन्न चाहन्छु, हाम्रो सन्तोषको बुवा र सन्तोषको पनि एउटा सानो भए पनि घर बनोस्, हामी कामना गरौँ र हामी कल्पना गरिरहेका छौँ। तपाईँहरू फलप रहनुहोस्, हामी अपडेट डे बाई डे घन्टा घन्टामा हामी अपडेट गरिरहनेछौँ। Thank you very much.
यो ठाउँमा मात्रै गर्दैछौँ भन्नु न तपाईँहरूले, हामी आइहाल्छौँ।
राम्रोसँग बस्नु, म माथि जान्छु ल, म भोलि पर्सितिर आउँछु, माथि जान्छु दाजुहरूसँग।
घुमाउँदो हामी वातावरण सबै ठिक छ, यहाँको माहौल छ नि पूर्ण अवस्थामा छ यहाँ अहिले। हेर्नुहोस् त दर्शकवृन्द, यस्तो सुनसान।
मोबाइल दिनु न अर्को,
अब खोजेर गीत। हे मेरो घर ओखलढुङ्गा, मलङ खोला खेती, मलङ खोला छर्यौँ र राममेती, पानी यति यति हजुरले भन्नुभयो मैले भने त्यति, चरिआयो नातै हाँगा बिङ्गा भातै, जति माया लाए पनि पोइ भएको मात्रै, नेपालको हिन्जिन चुरा बज्यो छिन्छिन, मोहर फिर्ता दिन्छन् कम्पनी भए आफै लिन्छन्।
यता आउनु। लु फेरि बाँसुरी अब मोबाइल दिनु न,
हा यो डाँडा र यो डाँडा जोडिँदा कस्तो होला माया जाल जोडिँदा, सर बग्यो गण्डकी।
मोबाइल ल्याउनु न अर्को। ए लु अब
मायाजाल तोडियो कि क्या हजुरको?
हजुर।
लु
यहाँ बुबाले चाहिँ
ल तपाईँहरूले देखिरहनु भएको छ हामी भानुचोकमा हाम्रो सन्तोष परियार भाइले खोज्ने आउने क्रममा उहाँ चाहिँ भानुचोकमा चाहिँ यसरी चिरिरी छैन,
बाँसुरी बजाउँदा पर्स बोकेको छैन कसैले होइन? अब केही खर्च दिनुहुन्थ्यो के गर्ने
ए
त्यही त उहाँ यस्तो हो के
छैन?
नेपालमा बसिरहेको छु दुःख सुख गरी, त्यही गाउँमा पूर्णबहादुर भन्ने मेरो नाउँ।
हो यस्तो टाइपमा हुन्छ।
आमा तिम्रो दुधैको भाराले पाइनौ बाटो आँसुको धाराले, सर बग्यो गण्डकी। आज यहाँ छु भोलि छौ कहाँ हो कहाँ, यस्तै छ छोराको हाम्रो जिन्दगी। धन्यवाद।
ल धन्यवाद। ल हेर्नु होला हामी भानुचोकमा चाहिँ एकजना बा चाहिँ गीत गाउँदै बाँसुरी बाँध्दै बसिरहेका छौँ। ल हेर्नु होला यतिखेर हामी भानुचोकमा छौँ। यी ट्याक्कै घन्टाघर हेर्नु होला, अहिले 10-11 ट्याक्कै कति बज्यो भन्नु त अहिले ट्याक्क हेर्नु होला।
मेरो नाम
यी सर छौँ अब हामी ब्याक हुन्छौँ होला।
रामभक्त।
ल है।